नजङ दा।
यहाँ हुनुहुन्छ तपाईँको मालिक। नमस्ते।
नमस्ते दा।
भन्नु भन्नु भाइ।
अब घर जाने भयो नेपाल।
भाइ
हजुर,
आमा आएको रहेछ लिनु।
सुन, त्यो उता कति काम गरेको थाहा छ तँलाई?
त्यो मलाई थाहा छैन त।
33 दिन भन्थ्यो, 33 दिन।
33 दिन हो।
33 दिन त्यहाँ रहेछ हो।
हुन्छ,
अन्त सफुमा काम गरेको, सफुमा कति, सफुमा 15 दिन छ।
सफुको 15 दिन हो।
त्यो चाहिँ एक्स्ट्रा मलाई दिनुपर्छ।
ल
अब मलाई घाँस कति काटेको थाहा छैन, 3 वर्ष घाँस काटेको। 3 वर्ष घाँस काटेको, त्यहाँदेखि यताउता आफै थाहा छ कहाँ कहाँ हिँडेको
अरू ठाउँ छ, याद छैन?
होइन, फाल्टु काम गऱ्यो
अरू ठाउँ छैन, पैसा
छैन होइन। अन्त राम्रो भनिदिनु कि किन त्यो 33 दिनको पैसा म दिन्छु त्यो हो।
छैन अरू ठाउँ। हजुर हजुर
अन्त त्यो 15 दिनको पैसा पनि त्यो म दिन्छु, त्यो त अब 400 रुपियाँले हो।
हजुर
अन्त त्यसले त पहिला काम गरेको थियो नि, पहिला के हो घाँस काटेको।
हजुर
घाँस काटेको त्यो जम्मा टोटल हुन्छ 1,08,000 पाउँछ घाँस काटेको चाहिँ।
हुन्छ।
ल अन्त त्यो अब त्यो जुन चाहिँ रहेको त्यो म हिसाब गरिदिन्छु कति हुन्छ। अन्त त्यो फाल्टो पैसा त आफूलाई थाहा छ होइन, थाहा कहाँ के के गरेको यताउता।
त्यो त अब हामी आफै चलायो।
त्यो आफै चलाएको थियो भन्नु न, अब यत्रो काम गऱ्यो भरे फेरि पैसा छैन भन्छ, आफूलाई थाहा छ त होइन, आफै काम गरेको हो। आफूले पैसा कति चलायो, यता फोन किन्यो, कहाँ गयो, यताउता गऱ्यो होइन।
हजुर
अब त्यो त्यति चलाएको पैसा नि होइन, अन्त त्यति काम गरेको।
हजुर ए हुन्छ हुन्छ।
अब सर 1,08,000 चाहिँ दिपेनलाई तपाईँले दिनुहुन्छ?
हजुर, त्यो दिएर पनि अझै एक्स्ट्रा पनि दिनुपर्ने छ मलाई। त्यो चाहिँ तपाईँको कति 33 दिनको हो, 33 दिनको 4 लाख गर्नु पऱ्यो। अन्त तपाईँको सफु भन्ने जग्गामा अस्ति 15 दिन काम गरेको त्यहाँ पनि त्यो पनि मेरै काम गरेको गरेको त्यो हिसाब म गर्छु नि तपाईँलाई, म एकैछिनमा भनिदिन्छु म।
ल भन
एकैछिन बस्नुहोस् त।
ल।
त्यो जुन चाहिँ काम गरेको छ नि तपाईँको, हजुर, त्यो एक्स्ट्रा पैसा फेरि 19,200 रहेछ उसको।
ए लु भन।
अब टोटल तपाईँलाई कि 1 0 8 3 तपाईँको उसको मेरोबाट सबै पैसा पाउनु पर्ने चाहिँ 1,27,000 रहेछ तपाईँको।
हजुर, 1,27,000। के भन्छ दिपेन भाइ?
हजुर,
लाने तँलाई, लाने तँलाई।
होइन, हिसाब ठिक छ कि छैन त्यो भन्नु के?
ठिकै छ, ओके हो।
फेरि पछि गुनासो नगर्नु नि हामीसित फेरि।
होइन, ओके हो, ओके हो।
ओके हो,
ओके, फेरि पछि फेरि यता भएन उता भएन भनेर हामीलाई नभन्नु, मालिकसित पनि गुनासो
फेरि मालिकलाई पनि गुनासो नगर्नु न।
होइन, गर्दिनँ गर्दिनँ,
नगर्नु होइन। यहाँ मालिकको बुवा मम्मी छ, उहाँहरूको त काम गर्नुभएको होइन नि, उहाँको होइन, यहाँ अहिले बोल्दै हुनुहुन्छ।
होइन।
उहाँको नाम, तपाईँको नाम के हो सर?
नर्जङ
मेरो तपाईँको नर्जङ।
के नहरजाङ लेप्चा।
नर्जङ लेप्चा। हजुर।
हजुर हजुर,
ए ल सर, अब यो पैसा चाहिँ के गर्नु सर? अब अहिले उहाँलाई हामी लानु आँटेको छौँ होइन, पछि अब घुम्नको लागि आउनुहुन्छ अरे उहाँ। के
कतिखेर हिँड्नुहुन्छ तपाईँहरू त्यहाँबाट?
अब यहाँबाट यो हिसाब भए त अब अहिले नै हिँडिन्थ्यो, अनि पछि पनि बरु आउँछु भन्छ यहाँ भाइ काम गर्नको लागि।
भाइ त ऊ त त्यस्तो भन्दैछ नि, ऊ त अस्ति पनि जान्छु भनेको, गएर एकखेप आउँछु भन्दै थियो हो।
जान्छ अरे, फेरि आउँछ अरे। अनि उहाँसित पैसा पनि छैन बिचरा, आमासित पनि छैन होइन, अहिले दिनुभयो नि त।
होइन त, म त्यो पैसा त म गरिदिन्छु कि, म अलिकति काममा बाहिर चाहिँ यहाँ फेरि पैसाको कसो के गरौँ हो, त्यहाँ कसैको एकाउन्टबाट म एकाउन्टमा पैसा पठाइदिन्छु। मेरोमा अहिले तपाईँ यहाँ सुन्नुहोस् न, हेलो,
हजुर हजुर,
अहिले मेरोमा फिलहाल चाहिँ 80,000 जस्तो चाहिँ पुग्छ होला अहिले चाहिँ।
अहिले चाहिँ
हजुर हजुर, 80,000
ए अनि त्यो बाँकी रहेको पैसा एकाउन्टमा लगाइदिनु न।
हुन्छ, म त्यस्तो गरिदिइहाल्छु नि तपाईँलाई भाइको।
त्यसो भने तपाईँ अहिले यहाँ आउनु न। त्यसो भने सर हामीलाई बाटो दिनुहोस्, हाम्रो टाढो छ होइन। भाइ पछि काम गर्नु आउँछु भन्नुभएको छ, काम गर्नु आउँछु भनेको छ पछि पनि।
हजुर, ऊ आउँछ भनेको। यहाँ सुन्नुहोस् कि तपाईँ छ नि, अस्ति मलाई नभनेको 1 बजेछ कि जुन आज त गएर सिङतामतिर बस्छ।
हजुर।
ए तर सिङताम कि सिलगढी बस्छ होला फेरि?
होइन, आज यहाँदेखि 3 बजी जसो नै चढ्नु पर्ने छ गाडी होइन।
हजुर, कति बजी? 3 बजीको ल।
3 बजी चाहिँ यहाँदेखि गाडी नै चल्दछ, अन्तिम गाडी। अनि अघि एउटा प्रहरी हाम्रो के अरे जीवन राईले भन्नुभएको अनुसार होइन।
जीवन राई।
हजुर हजुर,
अनि तपाईँ आएर राम्रो हुन्थ्यो, जस उहाँलाई चाहिँ आमालाई हामीले दिइसक्यौँ है भनेर चाहिँ जिम्मा दिइसक्यौँ भन्यो भने राम्रो पनि हुन्छ होइन।
ए होइन हुन्छ, म त्यो अलिकति म यहाँ छु, म आउँछु कि तपाईँको।
हजुर हजुर,
मेरो फिलहाल चाहिँ तपाईँलाई त्यो जति टोटल चाहिँ बताइदिएको छु, उसलाई पनि थाहा छ।
होइन
अनि मेरो हजुर, म त्यो पैसा
यो मैले रेकर्ड पनि गरेको छ, उहाँलाई ओके भनेको छ। अब ओके भनिसकेपछि तपाईँ दुईजना अब मा ओके भएपछि हामीलाई के मतलब भयो र होइन। तपाईँ दुईजना सहमति भएपछि अब भाइले नै ओके भइभएपछि कसैको अब यहाँ सहमति चाहिँदैन।
हजुर
तपाईँहरू अब उसले चाहिँ होइन भन्यो भने हामी बहस गर्न सक्छौँ, तर उहाँले ठिकै छ भनिसकेपछि अब मैले पनि तपाईँले भन्ने कुरा रहेन र कुनै कानुनी विषयमा पनि त भन्ने कुरा रहेन नि त, होइन त?
हजुर हुन्छ हुन्छ, म।
ल ल ओके, ल तपाईँ सकभर छिटो आइदिनु, 2 बजेभन्दा अलिक छिटो आइदिए राम्रो हुन्थ्यो। हामी अब नेपाल जाने मान्छे होइन, पैसा अब खुसी हुन्छ, अब जानुपर्छ होइन, हामी पछि आउनुहुन्छ होला नि
खुसी, अब खुसी। पछि अब आउँछु।
उसको दाजुले पुरा माया गर्छ नि, फेरि यो फेरि
होइन? माया गर्दा माया चाहिँ के कसरी गर्छ भने अब पैसा अब ठ्याक्कै भनिदियो नि त, अब उसले अब बिचरा अब सानो हो, कता के गर्यो, अब पहिलाको पैसा के गर्नुहुन्थ्यो
पछि।
पहिलाको त नजान्दासँगै
अलिअलि?
लसाङ लसाङ खायो पियो होइन, लुगा नदिई लुगा पनि लायो लायो, पोहोर भएपछि फाल्यो, अर्को लायो।
लुगा किन्यो।
ठिकै छ। अब दर्शकवृन्द, उहाँको पैसा चाहिँ 1,27,000 रुपियाँ चाहिँ उहाँको मालिकले भन्नुभएको छ र उहाँलाई चाहिँ अहिले 80,000 मात्रै छ भन्ने खालको कुरा छ है। अब बाँकी पैसा एकाउन्टमा पठाइदिनुहुन्छ होला, किनभने उहाँहरूले सही नै भन्नुभएको छ र त अब एकाउन्टमा हालिदिन्छु भन्नुभएको छ होइन।
बाँकी पैसा चाहिँ
तपाईँले त्यस्तो हिसाब किताब डट के अरे कफीमा लेख्ने त्यस्तो त गर्नुभएको छैन?
हामी त्यस्तो गर्दैन, हामीले त्यो लेख्दैन। हामी चाहिँ त्यो चाहिँ अब महिनाको हिसाब हुन्छ।
कसको काम हो?
कति महिनाको थियो
त्यो खाता चाहिँ अब हामीसँग हुँदैन हो, त्यो मालिकहरूसँग हुन्छ, उसले लेखिदिन्छ। हामी त अब काम गर्दै मात्रै हो।
काम मात्रै गर्ने हो? योभन्दा अगाडि उहाँ अहिले फोन गर्ने मालिकसँग पैसा माग्नु भएको थियो कि थिएन?
मैले मागेको छैन।
माग्नु भएको छैन?
म यो चाहियो भने मात्रै माग्थ्यो, चाहिएन भने माग्दैन थियो।
चाहियो भने त भनेको, चाहियो भने कति कतिसम्म माग्नुपर्छ तपाईँले?
अब कोही बेला त्यो फोन रिचार्ज गर्नु 500 रुपियाँ, कोही बेला 1000 रुपियाँ त्यस्तै माग्थ्यो।
अस्ति मोबाइल चाहिँ के कोदेखि किन्नुभयो त?
मोबाइल अस्ति आफै काम गरेर, आफै अस्ति काम ड्युटी 12।
कतिमा किन्नुभयो त्यो मोबाइल? 12,000 भारू कि नेपाली चल्छ यहाँ?
हजुर हजुर, यहाँ त नेपाल त चल्दैन।
चल्दैन? ए अनि त्यसो भने ठिकै छ। तपाईँको 1,27,000 भनिएको छ होइन?
हो त्यो त चित्त बुझ्यो
अब चित्त त बुझ्यो नि, फेरि पछि मलाई फेरि फोन गरेर मिडिया दाइ यो चित्त बुझेन भनेर नपाइने फेरि।
होइन, ओके हो त्यो, ओके नै
अब उहाँको मालिकले के भन्ने छ भने 1,08,000 एक कलम अनि
अँ
1,27,000 टोटल।
टोटल 1,27,000 भन्ने छ होइन।
हजुर।
अहिले चाहिँ भर्खरै आउँदै हुनुहुन्छ होइन। उहाँले चाहिँ सुरुमा पैसा छैन मसँग, अब केही समयपछि दिन्छु भनेको थियो।
उम्,
अहिले भर्खरै चाहिँ फोनमा के भन्नुभयो भने तल चाहिँ मसँग त्यस्तो कुरा हुन्थ्यो, अलि प्राइभेसीमा कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ मसित 80,000 रुपियाँ छ होइन, 80,000 मात्रै छ, बाँकी तपाईँहरूको एकाउन्टमा हालिदिन्छु अलिक पछाडि भनेको छ। उहाँ छोराले पनि अब त्यति नै हो भन्नुहुन्छ। अब तपाईँलाई के छ पछि फेरि मिडियामा मलाई फेरि गुनासो गर्नु पाउनुहुन्न तपाईँहरूले।
ए अब के को गुनासो, अब छोराले नै उयो बोलिसकेपछि हाम्रो गुनासो गर्ने उयो हुँदैन होइन। अब उसले नै बोलिसकेपछि त हामीले उयो गर्नु भएन।
सबैभन्दा पहिला त तपाईँको छोरा 10 वर्ष भयो तपाईँ नदेख्नु भएको, यहाँ आएको कति भयो, त्यतिसम्म त तपाईँलाई सुरक्षित साथले राखिदिएको रहेछ। तपाईँहरूको उहाँको मालिकलाई धन्यवाद त दिनु नै पर्छ होइन।
त्यही धन्यवाद। धेरै धेरै धन्यवाद यहाँको दिदी दाईलाई पनि यतिन्जेलसम्म राखिदिनु भयो, हराउनु भएन। हराएको भए त यहाँ भेट्नु पनि भेट्थेन होला होइन। अब यति खोज्दा नै भेटाएँ, ठिकै छ। धन्यवाद, धेरै धन्यवाद दिन्छु म साउनीलाई पनि।
साउनीलाई पनि होइन धन्यवाद दिनुहुन्छ।
साउनीलाई पनि धन्यवाद दिन्छु।
पछि गएर हामी अब मिडियाले लिएर गएको के काम, अब पैसा पनि उठाइदिएन उठेन भनेर चाहिँ अब गुनासो नगर्नु होला होइन। अब जति अब तपाईँको छोराले भन्यो त्यति मात्रै हुन्छ। अब तपाईँको छोराले अब कि त भन्नु पऱ्यो हामीलाई होइन। अब उहाँले तपाईँको सामने
कि अझै पनि टाइम छ भन्नु, कति कति छ होइन। त्यो त अब
आफूले हिसाब राखेको छ भने भन्नु भाइ होइन, त्यति हो।
छैन, त्यति हो, त्यति नै हो, ओके हो।
हिसाब राख्नु पर्थ्यो पैसा।
हिसाब राख्नु पर्थ्यो कफीमा लेखेर होइन। अब त्यति नै हो भनिसकेपछि तपाईँ हामीमा गुनासो पछि फोन गरेर मलाई हामीलाई होइन
र अब गुनासो गर्ने छैन हाम्रो बाटो। अब उसैले बोलिसकेपछि होइन, अब हाम्रो आँखाले देखाएको छैन होइन।
अब हुन त तपाईँको छोरा सानो पनि थिएछ नि त, 12 वर्षको उमेरमा कमाउनु नै के कमायो यसो सोच्दाखेरि त खाना खान पनि कमाउँदैन मान्छेले त।
अब त्यही त, त्यही त भने, त्यही त,
धन्नै अब मालिकहरू सिधा थिए सोझा थिए, हिसाब गरेर राखिदिएको थिए, त्यही जे पनि त्यति त जमेर बसेको रहेछ।
त्यही त,
यतिको छोराले सायद 12 वर्षको आएको छोराले सायद त्यति त के 1 रुपियाँ पैसा पनि नलिएर आएको उदाहरण थुप्रै छ।
कति छ कति छ नि त्यो त।
तर
तर नि
अब नेपाली त कति 2 लाख 2,03,000 हुन्छ नेपाली पैसा चाहिँ है टोटल हिसाब गर्दाखेरि।
हजुर हजुर।
त्यति त छोराले जेस कमाएको रहेछ।
कमायो, मेरो छोरो राम्रो रहेछ, दुख बिमार भएन रहेछ होइन, राम्रो सुरक्षितले राखिदिनु भएको रहेछ। मालिक मालिकनीलाई पनि धेरै धन्यवाद छ होइन। अब त्योभन्दा त के भन्नु र होइन।
त्यति मात्रै होइन दर्शकवृन्द, उहाँले काम पनि सिकेको छ। उहाँ गरिब परिवारमा त हुर्क्यो जन्म्यो, तर पैसाको लागि इन्डियातिर भौतारियो, 10 वर्षसम्म आमासित बिछोडियो। घरमा बसेर छोराछोरी, कसैको छोराछोरी बिग्रेको छ भने उहाँले दुःख कष्ट गरेर यी पहाड टोरेर या जङ्गल टोरेर उहाँले खाना पकाउनु सिकेको छ। त्यति मात्रै होइन, कोहीसँग बोल्न र कोहीसँग हिँड्न पनि सिकेको छ। यति नै ठुलो सम्पत्ति हो लाग्छ हामीलाई।
होइन होइन, मलाई त सम्पत्तिको मतलब होइन, त्यो त हातको मैलो हो।
तपाईँलाई
भोलि उसको ज्यान राम्रो भयो भने भोलि कमाउनु पनि सक्छ। मेरो
छोराछोरी बिग्रियो भने त्यो सम्पत्ति होइन, सुध्रियो भने त्यही हो सम्पत्ति भनेको।
सही होइन सम्पत्ति। मेरो त छोरा मात्रै पाए पनि मलाई सम्पत्ति नै सम्पत्ति हो मेरो लागि त, त्यही हो मेरो सम्पत्ति।
छोरा अब कतिको बुझ्ने भएको छ होइन, अब हुनु त पहाडसित टक्कर खानुभएको छ होला, ढुङ्गासँग खेल्नु भएको छ, माटोसँग खेल्नु भएको छ, के केसँग खेल्नुभयो तपाईँले जिन्दगी दौरानमा?
अब त्यस्तै हो। हामी खेल्यौँ, फलामसँग पनि माटोसँग पनि सबैसँग खेल्यौँ, घाँस काटेको।
घाँस काटेको होइन, घाँस काटेको 1,27,000, वाह गुड जब। सङ्घर्ष भनेको यसरी गर्ने हो। ठुलो ठुलो काम अब छ, बाँकी छ।
बाँकी छ अझै देश परदेश
यो भनेको सङ्घर्ष।
नेपाली कुरा गर्नु न, 2,03,000 भन्नु,
गएर कमाउनु त अझै छ।
2,03,000 तपाईँले घाँस काटेको मात्रै कुरो बुझ्नुभयो।
2,03,300।
नेपाली
सङ्घर्ष गर्नु अझै बाँकी छ तपाईँको जीवनमा त तपाईँ करोडपति नै बन्न सक्नुहुन्छ के, यो खालको सङ्घर्ष गर्दै जानुभयो भने।
होइन, अब यहीँ बस्यो भने चाहिँ करेलपट्टि नै हुन्छ, नजाउँ मालिक पनि राम्रो छैन।
होइन, मेरो कुरा सुनेर मसँगै बस्यो भने यो करोडपति नै हुन्छ हुनु चाहिँ।
अब यहीँ बस्नुपर्ने छैन तपाईँले होइन, तर अलग्गै राम्रो काम पनि गर्न सक्नुहुन्छ, किनभने यो त एउटा तपाईँको ठुलो जिन्दगीको दौरान र सङ्घर्ष थियो।
यसलाई
अब अझै ठुल्ठुलो पैसा कमाउने ठाउँमा पुग्न सक्नुहुन्छ, किनभने दुःख पाउनु भएको छ नि तपाईँले, हो कि होइन? कति दुःख पाउनुभयो भन्नु त, नढाँटिकन।
दुःख त के पाउँथ्यो अब, अब कदालो पनि खनिहाल्छ, पकाएर पनि खाइहाल्छ, हामी त्यस्तो छैन।
कतालाई खनिहालेको छ
अब हाम्रो आफ्नै काममा अब हामी त अरूलाई त्यस्तो पनि भन्दैन पनि, आफ्नै काममा ड्युटी गयो आयो,
भन्दैन पनि, कतालाई खुन्यो, ठेउला उठेको छ छैन? ए ठेउला पनि उठेको रहेछ।
हो त्यही भएर त सपना मलाई देखाउँछ त ठेउला।
यो
यो उठेको देख्नुभयो?
हो त्यस्तै देखाउँथ्यो कि यसले मलाई सपनामा,
सङ्घर्ष भनेको यस्तो हुन्छ दर्शक पनि, यहाँ हेर्नु होला, ठेउला ठेउला उठेको छ। ठिकै छ,
यति सानै बच्चामा।
ठिकै छ, जस सबै गर्ने जस उहाँले
काम भनेको सबै गरिदिन्थ्यो। मान्छेलाई नकुट्ने पनि, पैसा मागेको बेलामा दिने पनि, म त त्यस्तो सहयोग गरिदिन्छु।
हो।
हो त्यस्तो त राम्रो त हो, छोरा मान्छे भएर त त्यस्तो सङ्घर्ष गर्दै जानुपर्छ हो कि होइन त? छोरा मान्छे गरिब दुखीले सहयोग गर्नुपर्छ जति सकेको होइन, हो त्यस्तै हुनुपर्छ।
मनमा, मेरो मनमा चाहिँ पाप छैन,
छोरा भएर बुझ्ने हुनुपर्छ।
ठिक।
सबै बुझियो। अब चाहिँ कहानीहरू सबै कहानीहरू बताउनु हुँदैन,
एउटा फिल्म बनाउनुपर्छ, कहानी
कहानीहरू साथीहरू पनि त्यस्तै हो, सेम म जस्तै हो साथीहरू,
भाइरल हुने पऱ्यो हौ अब यो मेरो छोरा हत
फिल्म बनाउने एउटा मम्मीले त
बनाउँछ होला नि अब।
बनाउने नि फिल्म बनाउनुपर्छ कि एउटा सङ्घर्षको कहानी कथा हो भने।
यो यथार्थ कथा हो त, जीवनमा भोगेको कथा हो।
जीवनमा भोगेको यति सानै उमेरमा 13 वर्ष।
तर मान्छेहरूले त पत्याउँदैन होला, यसले कसरी चाहिँ पैसा कमायो भनेर, अरूले पत्याउँदैन होला।
अनि मैले त पत्याएको थिइनँ, कता हरायो हरायो भनेको,
मान्छे चाहिँ हराएर यहाँ खोजेर यहाँ कति खर्च पेलेर आएको हामी।
बा बेच्यो कि मान्छेले भनेर खोज्नु परेन, खोज्दै आउनु पर्यो, के गर्नु, यस्तै हो। अब धेरै धोका खाएपछि त मैले यति धोका खाएँ, म अब चेतनामा परेँ भनेर त उसलाई थाहा भइसक्यो नि त, सबै थाहा। अझ पनि योभन्दा माथि माथि बढेर
म गाडी गएँ, म गाडी पनि सिक्नु खोज्यो, तर मैले ए सोचेँ हट गर्दैन हौ गाडीहरू त भनेर फेरि मैले छोडिदियो। भरे त्यो
यो त यतैको भाषा पुरा टिपिसकेछ पनि, अब उताको भाषा सिक्नु कति महिना लाग्ने हो?
यतैको भाषा बोल्छ होइन?
उताको भाषा त अब मिल्दैन होला नि, यताको र उताको त।
त्यही
मिल्छ, तर बोल्ने लिपि मात्रै अलिक फरक रहेछ।
म आफै तामाङ भएर तामाङ त बिर्सिसक्यो,
हो र। त्यो आमा पनि बिर्सिन्छ, बिर्सिने यसले के तामाङ मात्रै बिर्सिन्छ?
आमा त कहाँ बिर्सिन्छ, आमाको लागि त गरेको त
हो गर्नु त पऱ्यो त, अब पाल्नु पऱ्यो। दाँत पनि थोते भयो, दाँत लगाइदिनु पऱ्यो,
लगाउनु नि अन्त।
दाँत झरिगयो अनि पैसा छोराले कमाएर दिनुपर्छ दाँत लाउनु।
त्यसै आउँदैन, त्यसै लगा भन्दैन।
पैसा कमाउनेको हातमा के छैन, घडी छ न सिक्री छ, एउटा माला मात्रै छ,
खोइ खोइ
मार्यो।
यो यही मात्रै छ है।
सिक्री म बनाइदिन्छु नि मेरो छोरालाई, चाँदीको सिक्री।
बुद्ध भगवान्को माला मात्रै छ।
मेरो लाउने त सिक्री
लाउँदैन, अलिक ठुलो बनाएर लाउँछ।
न, यो लाउँछस् भने दिन्छु,
एउटा लकेट मात्रै छ घाँटीमा, एउटा फोन छ, त्यति मात्रै हो।
बाला लाउँछस् भने दिन्छु। ए
यो नेपालमै बनाएर लाउँछु,
ठुलो सिक्री बनाइदिन्छु नि। भोलि पर्सि झन् ठुलो देशमा विदेश गएर यत्रो यत्रो सिक्री लाएर आउनु।
सुनको
हो लाउने हो,
लाउनै पर्छ।
लाउनु परिहाल्यो नि, राम्रो ठाउँमा पठाइदिने हो म, दुःख नपाउने ठाउँमा।
दुःख त गर्नै पर्छ नि जहीँ गए।
दुःख होइन होइन, यहाँभन्दा चाहिँ दुःख हुँदैन नि त।
दुःख त चाहियो नि, दुःख बिना सुख हुँदैन।
दुःख गरेको चाहिँ नगरेको होइन, मैले पनि, मलाई सबै पस्ताइसकेको म चाहिँ।
कुकमा पो पठाउनु पर्यो यसलाई त, सर कुकम्यान भइसकेछ भात पकाउनुमा के विदेशमा।
अब कसले चाहिँ पकाइदिन्छ अन्त, अब खानु पऱ्यो
अब त म त छोराले पकाएको खाँदै घुमाइ फिराइ ल्याउने मेरो काम हो, पकाइदिने उनीहरूको काम।
तर अहिले त हामी इन्डियामा छौँ त।
त्यही
अब नेपाल कहिले जाने, फेरि काठमाडौँ कहिले पुग्ने?
त, कहिले जानु हो नेपाल? काठमाडौँ पुग्नै बाँकी छ, उयो चोख्याउनै बाँकी छ।
तपाईँको बहिनी के को अरे? बहिनी होइन?
बहिनीको नाम ठिक्क मिलाएर राखेको नि, यसको दिपेन त्यसको दिपिका।
हो, थाहा छ बहिनीको नाम?
थाहा छ नि।
अब बहिनीसँग भेट गर्नु बाँकी छ। बुढो दाजु त यस्तो बुढो भएर आउँछ होला हौ भन्दैछ अरे।
त्यसो त भन्थ्यो मलाई, बुढो भएर आउँछ होला नि भन्थ्यो।
बहिनी र मम्मीको याद आएन है?
आयो, आउनेवाला थियो अब यहाँनिर, अब पैसा अब त्यो
याद आएको भए त फोन गर्थ्यो, मम्मी म आउँदैछु भन्थ्यो। किन दुःख पाउनु पर्थ्यो र यहाँसम्म? गाडी यो सबै ढाड दुखेर यहाँ मालिस नगरोस् न मात्रै मैले जान्छ भोलि।
त्यस्तै हो।
ढाड दुखेर यहाँ गाडी कुदेको कुदेकै कहाँ कहाँ दुलो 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 खोज्दै खोज्दै रम्फूदेखि त्यो दुलो दुलो सबै उ त्यो पारी भेग
3-4 दिन भयो, 5 दिन भयो गाडीमा कुरेको।
हामी रम्फू पुगिबस्थ्यो त्यो, अन्त रम्फू काँकरीभित्र त्यो यसमा पुग्थ्यो।
सबै पुगेको भए त तपाईँको छोरा यहाँ रम्फू आएको थियो है भनिहाल्थ्यो नि, किन हामी दुःख पाउनु?
किन 4-5 जना 6-7 जना यहाँ मिडियाकर्मी सहित आउनुपर्ने भयो।
त्यही त।
हामी साथी घरमै बसेर आएको हिजो अस्ति,
कहाँ थियो त साथीको घर चाहिँ रम्फूमा?
त्यहाँ उयो इलाम,
अहिले इलाममा लाने त आज घुमाउनु साथी घरतिर।
इलाममा बस्यो, आयो 2 दिन बस्यो आयो।
हामीले पनि लैजान त इलाम घुमाउनु कहिले कहिले।
मलाई मजाले घुमेको छैन इलाम त,
इलाम कि दार्जिलिङ?
दार्जिलिङ कि इलाम हो? दार्जिलिङ गएको कि इलाम गएको?
इलाममा चिया बगान
चिया बगानमा।
नेपालको? नेपालको?
हजुर घुम्नु गएको साथीको घर, त्यहाँ पनि हामी जस्तै काम गर्ने। अब
ए, अनि इलाम पुगेर पनि अनि किन मम्मीलाई कल नगरेको? नेपाल त गएको रहेछ त एकचोटि।
आमामामा
अन्त नेपालको सिम निकाल्न चाहिँ यो हुँदैन रहेछ नि त, नागरिक बिना हुँदैन रहेछ नि त।
अब नागरिकता बनाइदिन्छु, सबैसँग घुलमिल बनाइदिन्छु, त्यहाँदेखि राम्रो ठाउँमा विदेश पठाइदिन्छु, कुरै सिद्धिएन।
अब एकखेप चाहिँ बाहिर देश जानु पऱ्यो, कस्तो हुँदो रहेछ।
फेरि पनि कहाँ जाने? UK, London, Malaysia, Saudi.
सब
मेन पावर थाहा छ, आफ्नै छ त मेन पावर, के को टेन्सन लिन्छस्?
मेन पावर छ अरे, मम्मीकै छ।
जानु पऱ्यो बसेर
हो नि, मैले पार्लरमा खोलेको छ त।
छ। अनि मम्मी नै मेन पावर भएछ त।
पार्लर उता
अब विदेश जानु त सजिलो भएछ। तपाईँ त 10 वर्ष बेकारमा यो इन्डियामा घुम्दै हुनुहुँदैछ, तपाईँ के भएर?
घुम्नुपर्छ, अब बाहिर देशहरू पनि घुमिराख्नुपर्छ।
दिपज्योति भन्ने मेन पावर के, दिपज्योति।
दिपज्योति भन्ने मेन त तपाईँले खोल्नु भएको?
आधी आधी पैसा निकालेर पार्लरमा एक्लैले कहाँ खोल्नु सक्नु
ए जस तपाईँको पनि सेयर छ।
छ।
दिपज्योति मेन पावरमा चाहिँ तपाईँको सेयर छ, अनि उहाँको मेन पावरै रहेछ।
छ छ। अहिले उडाउनु खटाउनु मान्छे आरार आएको के त्यहाँनिर, त्यहीँको पार्टनरलाई छोरा खोज्नु पऱ्यो नि, त्यहीँ मात्रै झुतेको झुतेकै त हुनु त भएन त। 60-70 जना छ मलेसियाको मात्रै मेडिकल गरेको,
पठाउनु भएको कि पठाइसक्यो?
पठाउनुलाई बाँकी। अब भिसा अब पर्सि पर्सिदेखि भिसा।
अब छोराले चाहिँ कुन देश पठाउने त? तपाईँ आफै मेन पावर
म अब कुन देश उसको इच्छा पर्छ त्यही देशमा पठाइदिन्छु।
अब जोखाना हेर्छु गएर,
जहना हेर्नै पर्दैन, मोटो बनाउँछु दिनै, अन्डा खिलाएको खिलाएकै गर्छु।
म त जिउ लाग्दैन मेरो त,
झ्याप्प मम्मी काखमा बसेपछि त्यसै जिउ लागिहाल्छ नि, तातो पानी खाए पनि जिउ लाग्छ, नखाए पनि जिउ लाग्छ।
मेरो चाहिँ जिउ लाग्दैन पहिलाको सेम।
मलाई नेपाल बसेपछि त बनी गरेर खाँदै होला भन्दो होला यसले मलाई। यस्तै यस्तै बुन्ठी भए पनि बाठी पो छु त।
पछि त
पढेन लेखे भयो।
बुन्ठी भनेको त मम्मीले त अघि त किन भनेको? किन भनेको बुन्ठी?
अब ऊ छोरो अब अर्को भयो, आमालाई होचो देख्यो नि, त्यही भएर होइन।
बुन्ठी मात्रै थियो त अघि त मम्मीलाई।
बुन्ठीले त प्रगति गरेर बसेको, बहिनी पढाउँदैछु।
कतिमा पढ्दैछ बहिनी?
त्यो अहिले 11मा अब एक्जाम हुनु आँटेको छ, 11को
बहिनीले त धेरै पढिसक्यो। बहिनी त धेरै पढिसकेछ।
11को। अनि अब 12मा पढिसकेर त्यसलाई पास भइसकेर अस्ट्रेलिया पठाइदिने योजना छ कि फेरि।
अब छोरा भने अब कति पढ्दै अरे?
7।
छोरा 8मा नि, 9 8 पुरा गरेर यसले 9को पास गरेन। यसलाई मैले के सोचेको मेरो सपना थियो भने यसलाई धेरै नै पढाएर म यसलाई कि इन्डियन आर्मीमा भिडाउँथेँ कि चाहिँ राम्रो देश पठाइदिन्थेँ,
अब मेरो मनले यस्तो भन्यो, अब के अन्त त्यो पढेर के गर्नु, मेरो मनले मानेर अब आयो हिँड्यो।
त्यस्तो म सोचेको थियो क्या मेरो। म बालुवा गिट्टी बोकेर भए पनि यसलाई धेरै पढाउने सुर थियो क्या मेरो। मैले त ए छोरा पढ, ए छोरा पढ भनेर त नमस्कार बिन्ती हजुर त कति गरेको नि, तर भोलि पर्सि मलाई धोका दिनु पाइएन, पढाएन भनेर।
दिँदिनँ हो दिँदिनँ धोका,
मलाई पढाउनु पनि पढाएन भन्नु पाएन,
म भन्दिनँ, मेरो खुसीले निस्केको।
उसकै खुसीले निस्क्यो। मैले 3 महिना त स्कुलमा पनि रुँगेको ल, अहिले कसैले पत्याउँछ? बहिनीले रुङ्नु परेन। अनि दाजु बहिनी स्कुलमा पठाउने कि छुट्टा छुट्टै आउने? बहिनी त्यस्तै फन्किने, यो त्यस्तै फन्किने के। अनि गाली त यसैले खान्थ्यो फेरि बहिनी नल्याउँदा त।
अनि घर छोडेर हिँड्यो।
अनि त होइन त्यतिखेर त गाली गरेको होइन, त्यो सानो सानो बच्चा बच्चामा, त्यो बहिनी चाहिँ अलिक सानै थियो।
दिदी बहिनीसँग त्यो गरा त मिल्दैन थियो दुईजनाको, बाजेको बाजेको।
अब त बाजे भने एउटा लौरो ठिक्क पार्छु, दुइटैलाई दिन्छु, ड्याम कि ड्याम दिन्छु दुइटैलाई।
अब त हुर्केको छोराछोरी के छ र?
होइन एउटा भनाइ दिनु त अब यत्रो यत्रो भएको छोराछोरीलाई
म त आजकल त मान्छे बाँध्दै थियो भने त निस्केर हिँडिदिइहाल्छ, डर लाग्छ,
डर लाग्छ।
फेरि इन्डिया भाग्नुहुन्छ नि फेरि, अब त नभाग्नु नि,
भाग्दैन।
अब त त्यसलाई त म त एकदम खोज्ने भएको इन्डिया भाग्दा त।
यहीँ फेरि घर ज्वाइँ राखिदिन्छ नि यहाँ त।
यहाँ काठमाडौँदेखि गाडीमा चढेको त्यो म माथि तेह्रथुम गएँ नि, तेह्रथुमदेखि आएर म एक दिन मात्रै कोठामा बसेर भोलिपल्ट हिँडेको के म गाडीको गाडी। म उहाँ भोट लाउनु गएको तेह्रथुम, जन्मदर्ता सोझ्याउनु गएको। कति दुःख आमै आमै आमै, मलाई कति दुःख पिरोलो दिएको होला यत्रो यत्रो भएपछि
अब जाने बित्तिकै नागरिकता बनाउनु पर्यो।
होइन। अब यो चोख्याउने उहाँ भाइहरूले अब कोठा भित्राउनै पर्यो होइन, उहाँ लगेर अब चोख्याइवरी। अनि अहिले त बर्खाको टाइममा गाडी जाँदैन वहाँनिर घरैमा, त्यो गाविससम्म पनि जाँदैन के। अब दसैँको टाइममा चाहिँ गएर के अरे नागरिकता बनाइदिन्छु दुइटैको। बहिनीले पनि एक्जाम दिएपछि बहिनीको पनि फुर्सद हुन्छ, दुइटैको एकैचोटि बनाइदिने। अनि यसको सिफारिस बनाएर ल्याउने के उतैबाट, अनि पासपोर्ट बनाइदिने, अनि विदेश उडाइहाल्ने।
अब विदेश जानु पर्यो,
विदेश गएर पनि मलाई फोन गरेन भने विदेशमा पनि मैले यसरी नै मैले खोज्नु मिडिया लगेर जानु पर्यो भने चाहिँ नि मैले अनि के गर्नु पर्दो रहेछ।
मिडिया लगेर खोज्ने
अनि
अब इन्डिया चाखेँ मैले,
चाख्यो
त्यति बेला म अनि
इन्डिया सब घुम्यो।
हो।
विदेशमा नि फेरि मिडिया लगेरै जान्छ अरे फेरि आमाले त।
विदेशमा फेरि यसरी हराउने होइन है।
विदेश गएर मलाई कन्ट्याक्ट गरेन भने र त्यो कमाएको पैसा झ्याम झ्याम पठाएन रहेछ भने म मिडिया लगेर जाने।
गाह्रो।
बदमास गरेको भए कमाएको पैसा राख्थेँ
यहाँ पनि त बदमास गरेर यत्रो कमाएको त रहेछ त,
मैले राखिरहेछ।
हो त धेरै। अन्त मेरो छोरा ज्ञानी भयो,
2,03,000 पर्दो 2,03,200।
2,03,000 कमाएको रहेछ, 200 कमाएको रहेछ। छोराले गर्छ सानो उमेरमा है,
त्यतिको गरेकै हो नि सानो उमेरमा होइन। अब बालक गर्दैन।
होइन कसैको छोराले त के को यस्तो भएर आउँछ कि बुढो भएर यसो भएर आउँथ्यो, छैन
त खाएर पनि सक्थ्यो। होइन,
ल
ठुल्ठुलो तन्देरीहरूले त त्यस्तो भएर आउँछ, गोजीमा सुखो नबोकी आउँछ।
ठिकै छ। अब तपाईँको भविष्यको उज्जवल भविष्यको शुभकामना छ। अब हामी
यसलाई नि म विदेशै नगए पनि यसलाई के योजना मेरो छ भने अब एउटा घडेरी किन्छु तराईमा, हेर्नु, त्यहाँदेखि घर बनाउँछु एउटा सटर भएको घर बनाएपछि पसल राखिदिन्छु, पैसा कमाउन्जेलसम्म म काठमाडौँ बस्छु। अब पैसा कमाउनु नसकेपछि मेन पावर अलिक उँभो उँभो सर्दै गएपछि उँभो उँभो सर्छु के म। योजना चाहिँ त्यस्तो छ मेरो।
घडी किन्नु भएको छैन नि त,
घडेरी अब चाहिँ किन्ने योजना छ, किनेको छैन, सपना चाहिँ छ।
किनेको छैन। अब एउटै छोरा हो, एउटै छोरा अब किन्नुपर्छ नि होइन।
उसलाई मैले उसको जग्गा किन नउल्टाएको भने अब चारै भाइ दाजुभाइ भेलाउनु पर्यो होइन, भोलि मैले खर्च लाएर यसलाई जग्गा उल्टाइदिन्छ अरे मैले उसको घरमा होइन, भोलि मेरो छोराले मात्रै खानु पाउँदैन, उनीहरू चारै भाइकोलाई मैले अंश दिनुपर्छ।
को चाहना
यसको दाजुभाइलाई। अनि यसको फुपूले खाइदिएको छ नि त जग्गा त, यसको फुपूलाई पास गरिदिएको हो नि त जग्गा त सासु आमाले, यसको बोजूले कम त पापी हो। म मरेर गएर पनि कहिल्यै स्वर्ग लोक नपुगोस्, नर्कलोकमै डुबेर बसोस् है, म त त्यही भन्छु। यस्तो टुरो टुरी छ भनेर त अलिकति जान्नु पर्दैन, यसको भाग त राखिदिनु पर्थ्यो नि त।
भाग राख्दैन,
अरू सबै दाजुभाइ लाउरे लाउरे होइन, अब यसको त बाउ पनि नकमाउने, त्यस्तै जाँड खाने लफङ्गा हुने, त्यो उसको जिन्दगानी अब उसले उसको दुःख उसैले लुकाएर गयो भनौँ न होइन। त्यत्रो वर्ष वर्ष दिनसम्म पनि ऊ त्यो के अरे मैले हस्पिटल पनि राखेको चन्दा उठाएर हेर्नु, त्यतिखेर केही थिएन।
मृत्यु भइसक्यो।
फेरि बहिनी बिरामी भयो, एक वर्ष मैले काठमाडौँमा भाँडा माझेर बहिनी चाहिँ निको पारेर लगेँ। हेर्नु न, कसैले सहयोग गरेन। उसको बाउ बिरामी हुँदा सहयोग गरोस् न, त्यो छोरी बिरामी हुँदा सहयोग गरोस्, त्यतिसम्म यिनीहरूलाई दुइटैले राखेर नि यिनीहरूको बिचमा म बसेर कहानी सुनाउनु पर्ने छ क्या यिनीहरूलाई। मैले दाजु र बहिनीलाई म बिचमा बस्छु अनि यो दुइटैलाई कहानी सुनाइदिन्छु के, राम कहानी रिबन जीवनको कथा सुनाइदिन्छु कि म कति दुःख मैले भोगेछु, कति सङ्घर्ष गरेछु भनेर।
को राम कहानी, जीवनको कहानी।
मैले अहिले दुःख पनि पोहोर म ओखलढुङ्गासम्म त्यो बन्दको बेला ओखलढुङ्गासम्म पनि त्यो मेन पावर नखोल्दाखेरि म ओखलढुङ्गा समेत पनि गएर मसला बेचेर बहिनी पढाएको छु। ल अहिले मैले त्यो जिरा मसला 20 रुपियाँ बोकाको लान्थेँ, ए एक हप्तालाई त म त टन्न लगेर जान्थेँ भारी कसेर।
मसला के, कुन मसला बेचेर?
त्यो एक हप्तामा सिद्धिन्थ्यो अनि फेरि आउँथेँ, अनि आधी पैसा तिर।